चालक दलका 3 सदस्यको ज्यान जाने गरी दक्षिणी यमनमा बिहिबार हुथी विद्रोही समूहले मिसाइल आक्रमण गरेको अमेरिकी कार्गो जहाजमा रहेका एक नेपाली भाग्यले बाँचेका छन्। जहाजभित्रै रहेका भक्तपुरका ध्रुव राउत सकुशल फेला परेको र स्वदेश फर्किने तयारीमा रहेको इजिप्टका लागि नेपाली राजदूत सुशील कुमार लम्सालले जानकारी दिए। चालक दलका 3 सदस्यको मृत्यु भयो। म गार्डका रूपमा कार्यरत थिएँ, बाँचेर फर्किँदैछु, उनले टेलिफोनमा भने। अप्रत्याशित रूपमा घटना भएपछि कम्पनीले नै मलाई स्वदेश फर्काउने व्यवस्था मिलाएको छ। आइतबार यहाँबाट नेपालतर्फ प्रस्थान गर्दैछु, म सकुशल रहेको छु। आइतबार यहाँबाट नेपालतर्फ प्रस्थान गर्दैछु, म सकुशल छु। राउत 2 महिना अघि मात्रै त्यहाँ गएका थिए। एडेनको खाडीमा टु कन्फिडेन्समा आक्रमण भएको थियो। मृतकमध्ये 2 फिलिपिनो र 1 भियतनामी नागरिक रहेका छन्। अन्य 4 जना गम्भीर घाइते भएको जानकारी अमेरिकी सेन्ट्रल कमान्डले दिएको अन्तर्राष्ट्रिय सञ्चार जहाजहरूले जनाएका छन्। हुथी समूहले व्यापारिक जहाजमा आक्रमण गरेको थियो। आक्रमणपछि जहाजमा आगो लागेको थियो। नेपाली राजदूतावास इजिप्टका द्वितीय सचिव दीपक घिमिरेले शनिबार बिहान राउतसँग कुराकानी गरेका थिए। राउतले घिमिरेलाई नेपाल फर्किने उडान टिकटको व्यवस्थाको पर्खाइमा रहेको जानकारी दिएका थिए। उनलाई आवश्यक परेमा सहयोगका लागि राजदूतावास सम्पर्कमा रहेको राजदूत लम्सालले जानकारी दिएका छन्। हुथी समूहले त्यहाँ मिसाइल हानिरहेको छ। गल्फ अफ अडेनमा आक्रमणको सिलसिला चलिरहेको छ। म कार्यरत कार्गो पानी जहाजमा पनि मिसाइल हमला भयो। म सुरक्षा गार्डका रूपमा थिएँ। मिसाइल चालक दल क्रू मेम्बरहरूलाई लक्षित गरेर हानेको रहेछ। 2 फिलिपिनो र 1 भियतनामी नागरिकको मृत्यु भयो। त्यो क्षेत्रमा मैले म बाहेक अरू नेपालीलाई देखिन। आक्रमणबाट ज्यान बच्न सफल भएपछि कम्पनीसँग कुरा भयो। कम्पनीले नै मलाई स्वदेश जानको लागि आवश्यक सबै व्यवस्था टिकट लगायत गरिदियो। 2 महिना अघि मात्रै म यहाँ आएको थिएँ, फर्केर आउँदैछु। घरमा गएर सरसल्लाह गरेपछि मात्रै फेरि त्यहाँ जागिर गर्न जाने कि नजाने सल्लाह गर्छु। म सुरक्षित रूपमा बसेको छु, सुरक्षित फर्किँदैछु। राष्ट्रपति रामचन्द्र पौडेल महाशिवरात्रि एवं सैनिक दिवसको अवसरमा सैनिक मुख्यालय जङ्गी अड्डामा शनिबार साँझ आयोजित स्वागत समारोहमा सरिक भएका छन्। उनी नेपाली सेनाको परमाधिपति पनि हुन्। समारोहमा उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश र सभामुख सहभागी भएका थिए। नेपाली सेनाले यसपटक महाशिवरात्रिका दिन आफ्नो 261औं स्थापना दिवस मनाएको थियो। उप प्रधानमन्त्री, मन्त्रीगण, संवैधानिक निकायका प्रमुख, नेपाल सरकारका विशिष्ट अधिकृत, नेपाल स्थित कूटनीतिक नियोगका प्रमुख एवं प्रतिनिधि तथा समाजका विभिन्न क्षेत्रका प्रतिष्ठित महानुभावहरूको स्वागत समारोहमा उपस्थिति थियो। त्यस अवसरमा गैर आवासीय सैनिक सहचारी तथा युवा आदान प्रदान कार्यक्रममा नेपाल भ्रमणमा रहेका विभिन्न देशका नेसनल क्याडेट कोर्सका छात्र छात्राको पनि सहभागिता रहेको थियो। मालदिप्स भ्रमण गर्ने भारतीय पर्यटकको संख्या गएको वर्षको तुलनामा 33% घटेको छ। न्यू दिल्ली र माले बीचको कूटनीतिक विवाद निरन्तर बिग्रदै गएको कारण मालदिप्स पुग्ने भारतीय पर्यटकको संख्यामा उच्च गिरावट आएको मालदिप्सको पर्यटन मन्त्रालयको तथ्याङ्कलाई उद्धृत गर्दै त्यहाँको वेबसाइट अधाधुले जनाएको छ। पर्यटन मन्त्रालयको 2023 को तथ्याङ्क अनुसार गएको वर्षको मार्च 4 सम्म 41,054 जना भारतीयले मालदिप्स भ्रमण गरेका थिए। यो वर्षको मार्च 2 सम्म भने जम्मा 27,224 जना भारतीय पर्यटक मालदिप्स पुगेका खबरमा उल्लेख रहेको छ। यो वर्ष गएको वर्षको तुलनामा 13,000 जना भन्दा कम भारतीय पर्यटक मालदिप्स पुगेका हुन्। गएको वर्षको यही अवधिमा भारत 10% बजार हिस्सेदारीसहित मालदिप्समा पर्यटकका लागि दोस्रो सबैभन्दा ठूलो स्रोत बजार थियो, तर अहिले 6% बजार हिस्सेदारीसहित भारत छैटौँ स्थानमा आइपुगेको छ। समाचार एजेन्सी एएनआईका अनुसार हरेक वर्ष 2 लाख जनाभन्दा धेरै पर्यटकका साथ भारत सन् 2021 देखि 2023 सम्म मालदिप्सका लागि शीर्ष पर्यटन बजार बनेको थियो, तर यो वर्ष 54,000 जनाभन्दा धेरै पर्यटकसहित चीन शीर्ष बजार बनेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको लक्षद्वीप भ्रमणको तस्बिरलाई लिएर मालदिप्सका 3 जना उपमन्त्रीले अपमानजनक टिप्पणी गरेपछि दुई देशबीचको विवाद बढ्दै गएको भारतीयको भनाइरहेको छ। त्यसयता भारतीयहरूले मालदिप्सको सट्टा लक्षद्वीप नै घुम्न जाने अभियान नै चलाउँदै आएका छन्।
स्विडेन र क्यानाडाले प्यालेस्टाइनी शरणार्थीका लागि संयुक्त राष्ट्रसङ्घको एजेन्सी UNRWA लाई पुनः सहायता प्रदान गर्न सुरु गरेका छन्। गएको अक्टोबर 7 मा 1200 जनाको जानजानी गरी प्यालेस्टाइनी विद्रोही समूह हमासले इजरायलमा गरेको आक्रमणमा UNRWA का कम्तीमा 12 जना कर्मचारी संलग्न भएको आरोप लगाएपछि क्यानाडा र स्विडेन लगायत 16वटा देशले एजेन्सीलाई आर्थिक सहयोग रोकेका थिए। संयुक्त राष्ट्रसङ्घको एजेन्सीले आफ्ना कर्मचारी र खर्चको थप कडा अनुगमन गर्ने बाचा गरेपछि स्विडेनले प्रारम्भिक रूपमा 19 मिलियन सहायता पठाउने बताएको छ। विज्ञप्तिमा स्विडेनले सन् 2014 मा सहायताका लागि 38 मिलियन डलरको कोष विनियोजन गरेको उल्लेख रहेको छ। क्यानाडाले पनि UNRWA लाई कोष पुनः सुरु गरिरहेको छ। यस्तै अस्ति मात्रै अमेरिकाले अमेरिकी सेनालाई समुद्री मार्गबाट गाजामा सहायता सामग्री पुर्याउन बन्दरगाह निर्माण गर्न निर्देशन दिएको थियो। अक्टोबर 7 तारिखको हमलाको विरोधमा इजरायलले हमास नियन्त्रित क्षेत्र गाजामा अन्धाधुन्द आक्रमण गरिरहेको छ। अहिलेसम्म झन्डै 31,000 जना मारिएका छन्। अस्पताल समेत ध्वस्त भएका छन्। खाना र पानीको अभावमा कैयौँ नागरिकको अवस्था नाजुक बन्दै गएको छ। हवस् त, यिनै खबरसँगै विश्वभरका खबरहरू समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि विश्व खबरबाट म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।